नमस्ते सेवारो मित्रहरू, म चारखोले सिसिलिङदम र यतिखेर म सापीको साङ्गरुम्बा 6 लप्सीबटी मेरो आफ्नै निजी निवासमा छु र मैले यो घर बनाउँदै गरेको अवस्थाहरू म यहाँहरूलाई जानकारी दिन कोसिस गरिरहेको छु। यसको मतलब मेरो घर यस्तो भन्ने होइन, मेरो उनीको लागि यो भिडियो फेरि पनि म दोस्रो पार्ट लिएर आउँदैछु है। र अरू साथीहरूले पनि उत्सुकतापूर्वक यो भिडियोहरू हेर्नुभएकोले गर्दाखेरि पनि यो घर कतिसम्म पुग्यो म तपाईँहरूलाई सरसर्ती एकचोटि देखाउन चाहन्छु। र परदेशमा रहनुहुने मेरी एकदम मुटुको ढुकढुकी मेरी उनीलाई यो भिडियो म फेरि पनि उहाँलाई सुम्पिन चाहन्छु। आशा छ यो भिडियो पनि उहाँले हेर्नुहुन्छ भन्ने मलाई लागेको छ। विशेष गरेर यो घर चाहिँ अहिले यस्तो भएको छ, यो अवस्थामा पुगेको छ। र यो चाहिँ ब्याक साइडमा रहेको यो जुन भाग छ, यो भित्रको चाहिँ यो सिङ्गल रुम हो होइन, यो चाहिँ मेन रुम चाहिँ यस्तो छ र यति लामो बनाइएको छ। र अहिले चाहिँ भनेको चाहिँ झ्याल राख्ने भागमा पुगेको छ। अस्ति मैले बनाउँदाखेरि ढोकाहरू मात्रै राखिँदै गरिएको अवस्था थियो र यहाँ चाहिँ यस्तो छ है मित्रहरू। र अहिले चाहिँ यहाँ झ्याल राख्ने भागहरू यस्तो भएको छ। यो माथिको जुन वाल पहिला भनेको ढुङ्गा थियो भने अहिले भनेको चाहिँ यसलाई चाहिँ कच्ची सिमेन्ट लाउँदै गरिएको अवस्था छ। माथिल्लोपट्टिको वालहरू यस्तो छ र यतापट्टिको म घर पनि तपाईँहरूलाई घुमाउँदै देखाउने कोसिस गर्छु। र अहिले चाहिँ यो झ्याल राख्ने भाग सटिङ गरिसकिएको छ र यो चाहिँ यस्तो रहेको छ है मित्रहरू। र अहिले चाहिँ यता यसको जुन मेन फेस चाहिँ घरको फेस चाहिँ यस्तो रहेको छ, जुन चाहिँ यो पुराना चिजलाई नै यसलाई चाहिँ रिपेयरिङ गरिराखेकोले अवस्थाले गर्दाखेरि छाना चाहिँ अझै पनि बनाउन पर्ने अवस्था छ। र यहाँ चाहिँ यो अवस्था छ, यो खालको बनाएको छ। यता चाहिँ यो सिँढी छ, यो चाहिँ माथि चढ्ने सिँढी छ र यो सिँढी यो अवस्था रहेको छ। अब अहिले चाहिँ यता जुन घरको गारामा चाहिँ मुनिबाट फेरि पनि पेटीको एरिया हानिँदै गरिएको अवस्था छ। र यहाँ चाहिँ अहिले चाहिँ यो यसरी चाहिँ अगाडिको भाग अलिकति पछाडिबाट म देखाउने कोसिस गर्छु है। नजिकबाट त केही थाहा त नहुँदो रहेछ होइन। र घर चाहिँ यसरी बनिँदैछ र अगाडि चाहिँ यो रुम तानिएको अवस्था छ। इँटाहरू राखिएको छ, यसैलाई सदुपयोग गरिँदै गरिएको अवस्था छ। गाउँघर यस्तै त हो नि मित्रहरू, काचा किचु खालपट्टिको त्यस्तै होइन। र अहिले चाहिँ टक्क मेरो हिँडेको लागि यो मैले सानो सपनाको संसार बनाउँदै गरिएको अवस्थाहरू यहाँहरूलाई म अवगत गराउँदै गरेको अवस्था छ। र यहाँ चाहिँ अहिले चाहिँ मुनिबाट यो चाहिँ पेटी जुन यता जस्तै यो पेटी जस्तै नै यता पनि वरिपरि यसको पेटी हानिँदै गरेको अवस्था छ। र यहाँ ढुङ्गा गाह्रो लाउँदैछु मैले चाहिँ होइन, यहाँ सुरु गर्दैछु पेटीको भागहरू चाहिँ। यो भित्रको भागहरू चाहिँ यस्तो छ मित्रहरू। यो भित्र म आफ्नै हातले बनाउँदैछु यो सबै चिजहरू। यहाँ सिटिङ रुम हो, सिटिङ रुमदेखि यो एउटा सेपरेट रुम यो रहेको छ यसरी। यो अनि यो तल्लोपट्टिको भाग पनि यो पनि सेपरेट रुम रहेको छ। र यताबाट हेर्ने भने यो चाहिँ पुरै खुल्ला, यो दुईवटा रुम नै एउटै बनाएको छ। सबैभन्दा ठुलो रुम नै यो रहेको छ पछाडिको है। क्यामेरा मैले साह्रै छिटो दौडाएँ कि क्या जस्तो लाग्यो, अलिक बिस्तारै घुमाउनु पऱ्यो, स्कुल गर्नु पऱ्यो। यस्तै रहेको छ है यो सानो थोत्रे घर होइन, मेरो हुनेको लागि हाम्रो सानो सपनाको संसार यस्तै बनिँदैछ है। मैले यति नै अवगत गराएँ। यो भिडियो पक्कै पनि उहाँसम्म पुग्नेछ भन्ने मलाई लागेको छ।